च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है। हेलो गाइस, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै, आरामै, कुशल मङ्गल छौँ। अनि हाम्रो देश तथा विदेशमा रहनुहुने सम्पूर्ण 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 सम्पूर्णलाई, साथीभाइ, आमा बाबा, दाजु बहिनी, दाजु भाइ, दिदी बहिनी सबैजनालाई मनैदेखि नमन। अनि के छ तपाईँहरूको हालखबर? सन्चै हुनुहुन्छ होला नि? एकदमै सन्चै हुनुहोस् है। आमा कत्रो कत्रो भएको हौ बाँसको झ्याङहरू नि, आमा कडक भइसकेछ त। म चाहिँ के भन्न आएको भने नि, खासमा के पनि भन्न आयो होइन, यसै डुलिरह हो, यसो अलिकति एक केजी त होइन कि 1 ग्राम जति घट्छ कि भनेर, जति भए नि घट्छ कि भनेर हिँडिरहेको छु भन्नु पर्छ। होइन होइन, यत्तिकै हिँडिरहेको छु। यो हाम्रो जङ्गल जाने बाटो, टक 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 पारेर यहाँबाट जङ्गल जाने हो, अनि दाउरा घाँस लिएर आउने होइन, त्यहाँबाट यस्तै हो। पहिला हामी कति जान्थ्यौँ जङ्गलमा। मैले के भन्न मन लाग्यो भने नि, के मेरो मनमा अलिकति के लागिरहेछ भने नि, मैले आज दिउँसो यसो टिकटक हेरिरहेको थिएँ होइन, टिकटक हेर्दै बसिरहेको थिएँ। टिकटकमा कस्तो देखेँ क्या, मनै यस्तो भारी भएर रुन मन लाग्यो मलाई, कस्तो नरमाइलो लाग्यो, नरमाइलो लाग्यो क्या। के भने नि, अब बिहे भएको रहेछ होइन, बिहेको जस्तो कि आज बिहे भोलिपल्ट बाहिर उठ्नुपर्ने, त्यस्तो हुँदा कस्तो मन कस्तो हुन्छ होला कि मन। खानै थुने आफैसँग सधु सधु जस्तो यो दुख। अब त्यसो त्यो टिकटकदेखि मैले एकजना दाईको बिहे आज, जस्तो कि भोलि उडान रहेछ, मैले त्यो भिडियो यस्तो नमजा लाग्यो कि। अनि अब ल बाहिर जाने त जानुहुन्छ, त्यो भर्खर बिहे गरेर एक दिन पनि कसरी चाहिँ बस्ने होला कि, आमामामामा कसरी मन थाम्ने होला, कस्तो के है। म आफैलाई कस्तो लाग्यो कि यस्तो यस्तो नरमाइलो लाग्यो, यति नरमाइलो लाग्यो। अब लभ म्यारिज होला हो कि अरेन्ज म्यारिज हो थाहा छैन त्यो त। यसो हेर्दाखेरि भर्खरै बिहे गरेर एक दिन पनि त्यो परिवारमा कसरी घुलमिल हुने होला, म चाहिँ सक्दिनँ होला हौ। तर मलाई कस्तो लाग्यो, मलाई आफ्नै दिन, मतलब आफ्नै, मेरो त झन् बिहे भएर नि 2 वर्ष साथमा बसेर मेरो छोरो जन्मेर जानुभयो भने त्यही पनि मलाई यति नरमाइलो, यति उस भएको छ नि, लाग्छ नि। तर त्यो टिकटक देख्दा चाहिँ मलाई यस्तो भयो, यस्तो भयो, यस्तो भयो, मनै भारी, मैं अब जीना नहीं चाहती जस्तो भयो। होइन, हाम्रो देशमा त, हाम्रो देश त खत्तमै भइसकेछ हौ जस्तो लाग्यो मलाई त। छ्या, हाम्रो देशको युवा जति सबै विदेशमा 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 होइन, नेपालमा त केही छैन नि क्या हो, नेपालै सकिसक्यो क्या हो जस्तो। कस्तो के अब न विदेशी न विदेशी, विदेशिनु नै पर्ने कस्तो कस्तो हौ छ्या। बाध्यता नै त्यस्तै हो, अब के गर्नु त। आफ्नो परिवार, आफ्नो सन्तान छोराछोरी हुन्छ भने उनीहरूलाई अब खुसी राख्न, उनीहरूलाई अब छोराछोरी भइसकेपछि पढाउनु पर्यो, लेखाउनु पर्यो, त्यति मात्रै नभइकन धेरै हुन्छ नि त, कति हुन्छ नि त। अनि त्यो सबै गर्नको लागि चाहिँ विदेशी नै पर्ने। हामी नेपालीको बाध्यता के भन्नु र, म त अचम्म लाग्यो। अरूभन्दा नि मलाई त्यो टिकटक हेर्दा जति जति मेरो के भन्छ बुढा बाहिर जाँदा त्यति पीडा भएन होला, तर त्यो टिकटक देख्दा मलाई यस्तो भयो नि, आमा I miss you यार, I miss you मेरो परदेशी बुढो, धेरै धेरै माया। यस्तो यार, कैसे दिल थामता है आप लोगों का। हेर्नु न यो बाँसच्याङहरू इतुरु इतुरु छ होइन, इत्रो नै होइन कि रोप्ने बेलामा यो जङ्गल फाड्ने सफा गर्ने हामीहरूले नै सफा गरेको थियो कि यहाँनिर कस्तो दामी बनाएको थियो। तर अहिले त बाँसको झ्याङले आम्बो, मैले चाहिँ फेरि यस्तो बाँस झ्याङमा बस्नु डर लाग्छ। ए भाइ जानुपर्छ जानुपर्छ, म गएको है त, बाई बाई। म बिहे भएपछि 2 वर्ष, अब 3 वर्ष लाग्यो बिहे भएर पुग्यो, 3 वर्ष नि हुन लाग्यो, मतलब अस्ति 2 वर्ष पुरो भएर 3मा लाग्यो। अन्त बल्ल आउँदैछु यो म यो साइडमा, यो साइडमा। बो आएकै थिएन कि बिहे भएपछि। बिहे नहुँदा कहाँ हिँडिन्थ्यो, घाँस दाउरा गरेर यही बाटो सधैँ यही बाटो हिँडिन्थ्यो। बिहे भएपछि फाइनली भर्खर आइयो। आज यसो हिँडिरहेको, मेरो पुन्टे सुतिराखेछ, मम्मी हुनुहुन्छ पुन्टेसँग। यसो के भन्छ, यो के वाक भन्छ यसलाई, हो त्यही वाक गरिरहेको छु म। यही हो, हामी पहिला स्कुल जान्थ्यौँ साइकल चलाएर। ओ my God, मैले साइकल नचलाएको पनि टन्नै भयो। जति बिहे गरेर जति वर्ष पुग्यो त्यति नै मैले साइकल पनि चलाएन। म भोलि साइकल चलाउँछु म। पहिला त हे साइकल चलाउन मन नलाग्दा पनि साइकल कुदाउनु पर्ने, स्कुल जानु पर्ने होइन, त्यही साइकलमा आम्मामामामा दिउँसो यस्तो चर्को घाममा पनि साइकल कुदाएर हिँड्नुपर्ने। बिहान यति त जाडो महिना हुन्छ नि, ए यहाँबाट फर्केर जान्छु त्यही बाटो। बिहान यस्तो जाडो महिना हुन्छ नि, बिहान ट्युसन बिहान 4 बजी उठेर जानुपर्ने। यस्तो कक्रिन्छ नि, यस्तो कक्रिन्छ नि हात, त्यो साइकलको डन्ठी समाउँदा मरे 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 जस्तो लाग्छ। त्यही माथि लड्नुपर्छ कि हुनुपर्छ नि, आमा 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 यस्तो हुन्छ नि। पहिला पहिला खुब चलाइन्थ्यो, अहिले त चलाएकै छैन। अस्ति यसो चलाउनु पऱ्यो कि भनेको चलाउने हिम्मत नै आएन क्या, साइकल चलाउने हिम्मत नै आएन मेरो चाहिँ। मेटोक्ने मछेट मेट तिरिति लुजा, म चाहिँ साइकल चलाउने हिम्मत नै आएन अनि चलाएन। अलिकति घाउ पनि अलि राम्रोसँग ठिक भएन नि त, ठिक त हुँदैछ कि अलिक एकदम मजाले चाहिँ ठिक भएको छैन नि त, त्यसैले नचलाएको मैले चाहिँ साइकल। अब म साइकल चलाउने हो भोलि चाहिँ, यसो ट्राई गर्नु पर्ला। मेरो साइकल पनि थोत्रो भइसक्यो, धोप्पी भइसकेको छ, के गर्नु। सधैँको नयाँको नयाँ कहाँ बस्छ र होइन त, मान्छे त पुरानो भइसक्यो, जब साइकल त केही न केही यस्तै हो। अन्त यति नानी स्या स्या हुन्छ पो आजभोलि त, ज्यान पनि बुङ्गोको जति भइसक्यो त के गर्नु। ल म चाहिँ गएको फर्केर यस्तै यही बाटो जानुपर्छ कि फर्की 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 नहेर मलाई भनेर त। ल म चाहिँ यस्तै हो, यस्तै यस्तै भयो। मैले त्यो के भन्न आएको थियो भने त्यही जुन भन्न आएको त्यही बिर्सियो मैले। बिर्सियो भन्दा नि त्यो भिडियो देखेर मलाई कस्तो लाग्यो कि नराम्रो लाग्यो। अनि के गर्नु अब, रहरले त कोही त्यसरी छोडेर हिँड्दैन नि त, सबैको बाध्यता हो है। केही गर्नु त यस्तै छ हाम्रो देशको हालत। न परदेशी न विदेशी के भन्छ, यस्तै छ बाध्यता। बाध्यताको अगाडि केही पनि राख्दैन रहेछ।
त हो नि। ल ठिक छ। यस्तै यस्तै हो भिडियोहरू। के हो के हो, जे भन्न आएको त्यो भन्न सकिनँ, बिर्सिगयो। अब भिडियो यस्तै नै यस्तै नै यस्तै नै यस्तै हो। अब राम्रो लाग्यो भने, राम्रो त के छ र, त्यही पनि राम्रो मानेर हेरिदिनु न, मेरो दिल खुस हुन्छ कै है त। राम्रो मानेर हेरिदिनु, मेरो दिल खुस हुन्छ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पुङ पुङ घन्टी बजाएर सब्सक्राइब गरिदिनु होला। यही हो। अनि भिडियो कस्तो लाग्छ पुरा हेरेर प्रतिक्रिया दिनु होला है त। Bye bye, see you soon. म भोलि फेरि भेटौँला। Okay, bye bye.